साथीहरू, आज हामी आलुमा औषध छिट्न आएको डरुवा रोग लाएर आलुलाई आज डरुवा रोग लाग्छ, आलुमा औषध छिट्ने, गहुँमा मल हाल्ने। धेरै भयो क्या औषधि। प्योर मूलको पानी छ क्या यहाँ फेरि। पानी खानु मूलको हजुर, छोरी हेर्नु कुलको भन्नु के भन्छन् बुढो त्यहाँबाट। त्यस्तो गीत छ एउटा। पानी खानु मूलको हजुर, छोरी हेर्नु कुलको। त्यहाँ के भन्थे बिर्सेँ कि म त। के के भन्थे आलुमा क्षति। यतातिर गहुँ प्यालो भएको छ मल नराखेर। आज राखिदिने मल। कस्तो टाठो घाम लाग्छ होइन। अब सुरु भयो आलुमा औषधि छिट्न। पातलो भयो क्या औषधि, पोरा ठुलो फाल्यो। मुला, गोपी लाएको, फुलकोपी सब मरेछन्। घर पर्यो टाढा, खेत पर्यो यत्न। यतातिर धनियाँ, यतातिर मेथीको साग, लसुनभरि दामी भएको छ है। लसुन त दामी भएको छ। कौसी खेतमा झन् दामी छ यहाँभन्दा त। यत्रो लाग्छ कि हेर्नु लसुन कति लाग्छ मलाई होटेलमा। यही पनि थोरै हुन्छ कि। आलु पनि छियाले भयो, कोही उम्र्यो कोही उम्रेन। यतातिर झन् हल्को छ। बल्ल देखियो। त्यहाँ त फेरि किन उफ्रिनु राम्ररी घोल्ने नघोल्ने र हो। यस्तो हावा लाग्न लाग्यो क्या अब त। किसानी दाइले भरेको भारी सुनमाया बिसाउने चौतारी।
यस्तै माथि।
अँ, यस्तरी लाग्छ, उँभोरी लाग्छ हावा।
माथि तल जानुपर्छ।
यस्तरी गएको कि
माथि तल जानुपर्छ।
माथिबाट हावा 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 तल झार्ने त्यो। माथिपट्टि फेरि बिउ नपुगेर पछिबाट फेरि दोकानबाट ल्याएको, त्यही भएर यस्तो छियाले भयो कि आलु। साना छन् माथितिर, यिनी सँगसँगै भएपछि दामी हुन्थ्यो। के गर्नु ल, अब हामीले आलुमा औषध छिटेर नि भ्याइयो। अब मल छर्ने होइन गहुँमा। पहिला तल छर्ने क्या त माथि?
अरू तारले यस्तो किली भयो।
मैले फेरि साग टिपेँ। यो साग बेथेको साग बहुत मिठो हुन्छ कि हेर्नु त।
तल छर्दा हुन्छ।
दामी हुन्छ यो साग। तल छर्नु जाने पहिला। म माथि फुपू घर गएर बस्छु है। ए ल, यो सापले लगाउँ लागे।
त्यो औषधि कहाँ छ त? ए ल ल, म फुपू घरतिर लागेँ है। औषधि छिटेर नि भ्याइयो। घाँस काट्न लाउनु भएको छ? अँ के औषधि छिट्यौँ। अब घर फेरि अहिले खाना पकाउनु ढिलो हुन्छ। बेर्ना मरेछन् लगाइदिए। अँ पानी नहालेस् कहाँबाट हुन्छ? अब दिनदिन आउनु पर्ने भयो पानी हाल्न।
यही दिन त म चुप चुप हानिदिएको अलिअलि बाल्टीमा गएर।
मरेछ कुनी कुनी त धेरै जसो मरेको। ल अब खेतमा काम भ्याइयो साथीहरू, हामी सुन्तला खान लाग्छौँ है।
मैले चिया फेरि। सुन्तला कहाँ रहेछ यत्रबाट बजारबाट?
खोइ अस्ति त्यही देउली खाना आएको बेलामा को कोले ल्याइदिएको थिएँ।
अच्छा ए अँ, यस उसकोले वहाँबाट ल्याएको सुन्तला छ नि।
सुन्तला, स्याउ, केरा थुप्रै छ। नानीले मिच्छ कि त्यही गरेर पनि सक्नु पऱ्यो क्या। मिठो रहेछ। ल
राम्रो भएको रहेछ।
यो त गोटिलो थियो नि यस्तो
होइन, राम्रो छ।
यसलाई मैले त अब यो जग्गा बिक्री गर्नु भनेको छु। सिन्सिना 4-5 हजारको चिङ्गानी चिङ्गानी पारेको फाल्दा पनि हुन्थ्यो जस्तो लाग्छ। घाँसै छैन कि झ्याउ लाग्छ। ओहो, त्यो रस त पारी पो गयो।
खाने अलिक ल खानु।
धेरै हो।
चिसो फेरि सन्चो र खानु मन लाग्छ। यो मिठो रहेछ।
यो मिठो रहेछ।
बाख्राले खाला क्या त्यो भन्दा यो गुलियो रहेछ क्या।
मलाई बेसरी बोलायो, पारिबाट बोलायो, तलबाट बोलायो, त्यहाँबाट बोलायो।
कहाँबाट यत्रो मोबाइल हेरिरहनु भएको तपाईँले।
मोबाइल झाइँझाइँ गर्दै थियो, सुतेको थिएँ म त किसिमले। मिठो।
अब चिया खाने।
मिठो रहेछ यो बढी।
गुलियो धेरै भएको ठिक्क भएको रहेछ।
बेल त ठिक्क हुन्छ नि। उसले मैले यहाँ टोपी लगाउँदै जानु भने त।